त्यतिखेर त्यो त धेरै घमण्डमा थियो सर, एकदम घमण्डमा।
एकदम। के भनिरहेको थियो उहाँले?
धेरै भन्नुभयो थियो, कोही मान्छे कसले आउँछ बचाउन मलाई, उहाँलाई त्यसलाई म हानिदिन्छु भन्दै थियो। टाढैबाट हेऱ्यो अनि छोराले भन्यो कसैले आयो भने म त्यसलाई हानिदिन्छु। फेरि मैले गएर नजिकै त्यति भनेपछि मैले फेरि आफ्नो घरमा गयो।
भनेपछि टोटलले जानुभयो तपाईँ?
हजुर, अब मेरो हातमा केही थिएन, खालि मोबाइल औ ब्याट्री मात्र थियो मसँग।
हजुर।
सुरु में मारी रहे, फिर मैं पता ना पाओ रहा हूँ, दउआ होशम ना रहे, जब बचाओ तो ना कह पाई रहे, क्यों दिना करी तो मोह शंका लग गो, तो मैं को जाऊँ जल्दी, हल्दी हल्दी गो, फाटक खींचो, किलिया लगी। अब गो फिर हल्दी हल्दी दीवार फांदो, भाजत आओ, देखो तो कोने में कोई नहीं है।
त्यहाँ आफ्नो घरबाट आयो, त्यहाँ दाईको नजिकै हजुर।
हजुर।
त्यो हेऱ्यो, त्यो त्यति खुनै खुन थियो त्यहाँ।
दाईको?
हजुर, टाउकोमा यता पुरै।
तपाईँ आउँदाखेरि दाई बितिसक्नु भएको थियो?
बितिसक्नु भएको थियो भित्रै। अनि हजुर, छोरा यहाँ नजिकै थियो यहाँ।
भित्रै बितिसक्नु भएको थियो? छोरा यहीँ बसिराख्नु भएको थियो?
हजुर।
दर्शकबिन नमस्कार, सहारा अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। दर्शकबिन, यतिखेर म कञ्चनपुर जिल्लामा छु। दर्शकबिन, कञ्चनपुर जिल्लाको लालझरी गाउँपालिका वार्ड नम्बर 2 मा छु। हेर्नुहोस्, लालझरी गाउँपालिका वार्ड नम्बर 2 का 22 वर्षीय विलास राणाले आफ्नै बुबा 40 वर्षीय ठग्गु राणालाई आफ्नै घरमा धारिलो हतियार बन्चरो प्रहार गरेर चाहिँ ज्यान लिएका छन्। दर्शकबिन, यतिखेर हामी उनकै घरमा आएका छौँ यो घटनाको बारेमा बुझ्नका लागि। आखिर यो घटना के कसरी घट्यो र किन घट्यो, आफ्नै छोराले आफ्नै बाबुमाथि बन्चरो प्रहार किन गरे, आज हामी उनकै घरसम्म आएका छौँ र उनको परिवार र आफन्तजनसँग हामी यस घटनाको बारेमा चाहिँ विस्तृत जानकारी तपाईँहरूलाई दिनेछौँ। दर्शकबिन नमस्कार, यतिखेर हामी कञ्चनपुर जिल्लामा छौँ। दर्शकबिन, कञ्चनपुर जिल्लाको लालझरी गाउँपालिका वार्ड नम्बर 2 मा छौँ। वार्ड नम्बर 2 को कन्जुमा छौँ। यहीँकै 22 वर्षीय विलास राणाले आफ्नै बुबा 40 वर्षीय ठग्गु राणालाई आफ्नै घरमा धारिलो हतियार बन्चरो प्रहार गरेर हत्या गरेका छन्। दर्शकबिन, आज हामी उनकै घरसम्म आएका छौँ र जुन मृतक ठग्गु राणा हुनुहुन्छ उहाँकै भाइ हुनुहुन्छ हामीसँग। यो घटनाको बारेमा बुझ्नको लागि हामी उहाँसँग कुराकानी गर्न गएका छौँ। यो घटना के कसरी घट्यो। नमस्ते।
नमस्ते।
हजुरको नाम भन्नुहोस् न।
पटवारी राणा हो। हजुर।
हजुर, तपाईँ चाहिँ भाइ मृतकको?
हजुर।
ठग्गु राणाको?
हजुर।
कति भाइ हुनुहुन्छ तपाईँहरू?
दुइटै।
दुई भाइ।
हजुर।
तपाईँ चाहिँ माइलो?
माइलो।
उहाँ चाहिँ जो बित्नु भने जेठो भाइ होइन?
जेठो। हजुर।
जेठो दाइ होइन। जस घटना घट्यो नि, तपाईँले कति बेला सुन्नुभयो घटना घटेको?
हजुर। हजुर, त्यो 3-4 मिनट पछि मैले सुन्नु भएको छु।
सुन्नुभयो। तपाईँको घर कति टाढा छ? यहीँ बस्नुहुन्छ कि टाढा छ घर तपाईँको?
नजिकै छ हजुर।
नजिकै छ नि?
हजुर।
तपाईँले घटना घटिसकेपछि थाहा पाउनुभयो नि?
हजुर।
यो घटना के कसरी घट्यो अलिकता भनिदिनुहोस् न हामीलाई।
हजुर, त्यतिखेर मलाई थाहा थिएन।
हजुर।
दाइले सोध्नु भएको थियो।
हजुर।
त्यो मेरो घरतिर भाउजूले कराउँदै थियो हजुर।
हजुर।
त्यो फेरि भन्यो बचाऊ बचाऊ।
बचाऊ बचाऊ कसले? दादाले भन्नुभयो तपाईँको दाइले भन्नुभयो?
नै, मेरो भाउजूले भन्दै थियो।
भाउजूले भन्नुभयो?
हजुर।
हजुर।
त्यतिखेर दाइले त मैले त्यहाँ आफ्नो घरबाट आयो, त्यहाँ दाइको नजिकै हजुर।
हजुर।
त्यो हेऱ्यो, त्यो त्यति खुनै खुन थियो त्यहाँ।
दाइको?
हजुर, टाउकोमा यता पुरै।
तपाईँ आउँदाखेरि दाई बितिसक्नु भएको थियो?
बितिसक्नु भएको थियो भित्रै। अनि हजुर, छोरा यहाँ नजिकै थियो यहाँ।
भित्रै बितिसक्नु भएको थियो? छोरा यहीँ बसिराख्नु भएको थियो?
हजुर।
के छ हतियार के समात्नु भएको थियो उहाँले?
त्यो बन्चरो लिएको थियो सानो वाला।
बन्चरो, सानो बन्चरो हातमै समात्नु भएको थियो?
हजुर।
जुन तपाईँको दाईको लास त्यहाँ भित्र देख्नुभयो तपाईँले नि?
हजुर।
कस्तो अवस्थामा त्यो लास थियो हेर्दाखेरि तपाईँले?
पुरै बेहोस थियो अनि खुनै खुन थियो त्यसमा।
कुन कुन भागमा चाहिँ हान्नु भएको थियो जुन बन्चरोले?
त्यो त्यतिखेर मैले नजिकै गएर हेरेको थिएन।
हजुर।
यतै हेरेको थिएँ।
टाढैबाट हेर्नुभयो?
टाढैबाट हेऱ्यो अनि छोराले भन्यो कसैले आयो भने म त्यसलाई हानिदिन्छु। फेरि मैले गएर नजिकै त्यति भनेपछि मैले फेरि आफ्नो घरमा गयो।
भनेपछि टोटलले जानुभयो तपाईँ?
हजुर, अब मेरो हातमा केही थिएन, खालि मोबाइल औ ब्याट्री मात्र थियो मसँग।
हजुर।
भनेपछि छोरा चाहिँ बाहिर बन्चरो समातेर चाहिँ बाहिर बस्नु भएको थियो।
हजुर हजुर
तपाईँ यहाँ आएपछि यदि त्यहाँ कसै आएपछि म उसलाई हान्छु भन्ने उहाँले भन्नुभयो।
हजुर।
त्यसो तपाईँ डरले चाहिँ घर जानुभयो।
मैले फेरि घरमा गयो सर।
त्यहाँ मैले बाहिरबाट मात्रै हेर्नुभयो तपाईँले, त्यहाँ हेर्दाखेरि चाहिँ पुरा ब्लडै खुनै खुन थियो होइन?
हजुर। खुनै खुन थियो सर।
अनि तपाईँको भाउजू कहाँ हुनुहुन्थ्यो?
भाउजू चाहिँ उता थियो पडोसीको घरमा, छिमेकीको घरमा।
उहाँ केही सहयोग गर्न गुहार माग्न जानुभएको थियो कि कस्तो?
हजुर भागेर डरले भागेर।
डरले जानुभएको थियो।
हजुर, नजिकैको घरमा छिमेकी।
भनेपछि उहाँ तपाईँको जुन भतिजा छ नि, जुन विलास राणा, त्यहाँ मात्रै बाहिर एकजना एक्लै बन्चरो समातेर बस्नुभएको थियो।
हजुर हजुर। एक्लै थियो सर। हजुर, एक्लै थियो त्यहाँ।
खासमा यो आफ्नै छोराले बाउलाई मार्नुपर्ने खासमा के छ?
अब अगाडिको कुरा अलिकति थियो सर। अब
के कुरा हो?
त्यस्तै अब घरमा अलि कर्जा हुन्छ नि।
ऋण थियो।
हजुर, त्यहीमा डिस्टर्ब भएर अलिकति।
हजुर, ऋणको कारणले गर्दा।
हजुर, त्यही डिस्टर्बको भएर अलिकति भयो।
कस्तो ऋण बुबाले गर्नुभएको थियो कि छोराले गर्नुभएको थियो?
अब दुइटैले गर्नुभएको थियो। पहिला बुवाले, अब बुवाले जेठो छ नि त, बुवाले गर्नुहुन्छ नि।
हजुर, जेठो छोरा
अब छोराले फेरि अलिकति गर्नुभएको थियो। अब त्यतिमा चाहिँ जुन दिन त्यो प्रहार गरेको थियो त्यो दिन झगडा भएको थिएन।
भएको थिएन।
हजुर, त्यतिखेर दाइले सुत्या थियो।
तपाईँको दाइ बाहिर सुत्नु भएको थियो,
हजुर,
एक्कासी चाहिँ प्रहार गर्नुभयो उहाँले, बन्चरो प्रहार।
एक्कासी चाहिँ आएर प्रहार गर्नुभएछ। हजुर,
जस्तै योभन्दा अगाडि त्यस्तो बुवालाई पिट्ने के गर्नुहुन्थ्यो तपाईँको भतिजाले?
त्यस्तो हुन्थ्यो कहिले कहिले।
भइरहेको थियो भनौँ।
हजुर
त्यो के त्यो लेनदेनको त्यो ऋणको कारणले नै भएको हो?
हजुर, लेनदेनमा त्यही भया हो त्यही दिनमा फेरि।
तपाईँको दाइको कतिवटा छोरा हुनुहुन्छ?
तिनवटा।
तिनवटा छोरा हुनुहुन्छ।
हजुर,
तिनवटा छोरा छोरा मात्र हुनुहुन्छ।
छोरै छोरा
अनि सबै छोरा छुटिसक्नु भएको थियो कि घरमा सँगै बस्नुहुन्थ्यो बुवासँग?
त्यो सँगै बस्नु भएछ।
सँगै बस्नुहुन्थ्यो।
हजुर, एउटैको अहिले बिहा भएछ, जेठो।
जेठोको जुन विलास राणाको उहाँको चाहिँ बिहा भएको छ।
हजुर हजुर
अनि घरमा चाहिँ त्यो ऋणको कारणले गर्दा यसरी यो घटना घट्यो तपाईँले भन्नुभयो होइन?
हजुर।
ऋणको कारणले, ऋण खास ऋणको कारणले कि ऋण तिर नसकेर भएको कि खास के कुरा, पैसा नपाएर कस्तो कुराले हो?
त्यस्तो त्यो भन्नुभएको थियो कि मलाई हिसाब दिँदैन, हिसाब माग्दै थियो।
अलिक खुलाइदिनुहोस् न अलिकता। तपाईँको दाइले भन्नुहुन्थ्यो कि छोराले भन्नुहुन्थ्यो बुवाले चाहिँ हिसाब दिँदैन भन्ने कुरा भन्नुभयो?
नै छोराले। हजुर, मलाई हिसाब दिँदैन त्यतिखेर भन्दै थियो।
कस्तो ऋण गरेर केही व्यवसाय गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो?
व्यवसाय त त्यही हो, अब किसानको के होला।
किसानी गर्नुहुन्थ्यो।
हजुर,
अनि किसानी गर्नेमा चाहिँ कस्तो, अनि बुबाले चाहिँ छोरालाई चाहिँ के हिसाब किताब दिनुपर्ने, कस्तो खालको हिसाब किताब?
अब हिसाब किताब सर के होला, अब घरमा त समस्या हुन्छ नि, कहिले छोराको शादी गर्ने, कहिले घर चलाउने, कहिले लत्ता कपडा लाउने, त्यति समस्या हुन्छ नि।
हजुर हजुर हजुर। के छ यो तपाईँहरूको यो राणामा चाहिँ जस्तो घर परिवारमा चाहिँ जेठो पाखाले हेर्ने हुन्छ कि बुबाले हेर्ने हुन्छ घर परिवारलाई
अब हाम्रो जुम्मा दिएपछि छोराले पनि चलाउन हेर्नुहुन्छ, बुवाले पनि हेर्नुहुन्छ।
हेर्ने? हजुर। जस्तै यहाँ तपाईँको कसले हेर्दै थियो खास?
त्यहाँ त अहिले दाइले हेर्दै थियो।
तपाईँको दाइले हेर्नुहुन्थ्यो।
हजुर
दाइले हेर्ने चाहिँ छोराले चाहिँ हिसाब किताब माग्ने, त्यो पैसाको लेनदेनले भएको हो यो हत्या
हजुर। अब खासै त मलाई पनि थाहा छैन, यति त्यो म सुनवाई मात्र उसको त्यसको मुखबाट त्यही सुनेको मैले।
छोराको, विलास राणाकोबाट?
हजुर हजुर
त्यही पैसाको लेनदेनले गर्दा चाहिँ मैले बुवाको हत्या गरेँ भन्ने कुरा त्यही भन्नुभयो।
हजुर हजुर हजुर
के छ इलाकामा पनि अहिले चाहिँ कबुल गरिसक्नु भएको छ?
हजुर। हिजो गएका थिएँ हामी त्यहीँ बिलौरीमा।
हजुर
हजुर, त्यहीँ रिपोर्ट दिएका छौँ थानामा।
हजुर। के भयो उहाँले के भन्नुभएको छ त इलाकामा, के भन्नु प्रशासनलाई चाहिँ बयान के दिनुभएको छ उहाँले?
अब खासै त अहिले तत्कालको छ यो, अहिले त खासै भएको छैन। हिजो गएको थिएँ, खालि केस मात्र गरेका हौँ हामी।
त्यसो त गर्नुभएको छ।
हजुर,
अनि छोराले चाहिँ बयान दिएको छैन अहिलेसम्म?
अहिले केही भएको छैन।
भएको छैन।
हजुर
तर यहाँ तपाईँ यहाँ आउँदाखेरि चाहिँ उसले बन्चरो समातेर बसेको थियो नि त, उसले नै मारेको छोराले।
हजुर हजुर, त्यहीले छोरैले मारेको सर। त्यस्तो अब कहिले पनि हुन्न, आफ्नो बुवालाई त कसैले पनि हान्न सक्दैन। अब कस्तो छोरा छ हाम्रो यस्तो।
अनि छोराले के खाने नसापान के गर्नुहुन्थ्यो?
रक्सी खान्थ्यो सर।
रक्सी खानुहुन्थ्यो।
हजुर,
त्यो दिन पनि खानुभएको थियो?
खान्थ्यो, खाएको थियो।
खानुभएको थियो।
हजुर,
जस्तै ठ्याक्कै यो घटना घटिसक्नुभन्दा पहिला केही दिन अगाडि तपाईँसँग केही कुरा भेट भएको थियो विलास राणासँग, जुन अपराधी हुनुहुन्छ नि, जसले हत्या गर्नुभएको छ नि, उहाँले के कुरा तपाईँसँग भएको थियो? कुरा
भए थिएन सर।
तपाईँसँग कुरा गर्नुहुन्थ्यो कि नै उहाँले?
कहिले कहिले गर्नुभएको थियो, हुन्थ्यो।
कस्तो खालको कुरा गर्नुहुन्थ्यो तपाईँसँग कुरा गर्दाखेरि?
अब काका र छोराको कुरा के होला त्यस्तै।
काका र भतिजा कुरा राम्रो सामान्य हुन्छ, तर चाहिँ कस्तो भनेपछि तपाईँले काका भनेर सम्बोधन राम्रो तरिकाले एउटा मान सम्मान दिने त्यो तरिकाले कुरा गर्नुहुन्थ्यो कि अलग होच्याएर कस्तो खालको कुरा गर्नुहुन्थ्यो कहीँ उहाँले?
नै, राम्रोसँग कुरा भयो।
तपाईँसँग राम्रोसँग व्यवहार गर्नुहुन्थ्यो?
हजुर।
ए गाउँ समाजमा कस्तो खालको मान्छे हुनुहुन्थ्यो उहाँ?
गाउँ समाजमा पनि राम्रै खालको थियो।
राम्रै मान्छे हुनुहुन्थ्यो?
हजुर।
अनि तपाईँको दाइले चाहिँ के खान नसापान गर्नुहुन्थ्यो?
खान्थ्यो।
खानुहुन्थ्यो।
हजुर।
योभन्दा पहिला पनि झगडा सामान्यतया हुन्थ्यो कि यस्तो लगभग गाह्रैसम्म हुन्थ्यो, लगभग केससम्मै भएको झगडा त्यस्तो भएको थियो कि सामान्य कुरामा झगडा हुन्थ्यो?
त्यस्तै झगडा भएको थियो, कहिले कहिले हुन्थ्यो झगडा।
हानाहानै हुन्थ्यो कि मुखले भनाभना मात्रै हुन्थ्यो?
हानाहान पनि हुन्थ्यो।
त्यही छोरा र बाबु मात्रै हुने?
हजुर।
भनेपछि तपाईँको भतिजाले चाहिँ तपाईँको दाइलाई चाहिँ यसरी चाहिँ बन्चरो प्रहार गरेर हत्या नै गर्छ जस्तो तपाईँलाई लागेको थियो?
अब पहिला त त्यस्तो लागेको थिएन सर, आज आकाशै आएर हान्नु भएछ त्यो।
यसरी चाहिँ पैसाको कारणले मान्छेको आफ्नो जन्म दिने बाउलाई ज्यान लिनु भनेको त कुरा धेरै ठुलो महाअपराधी हो नि त।
हजुर। हजुर। त्यही त, अब त्यसमा मैले के भनौँ सर, अब उनको विचारमा के थियो
थाहा पाउनु भएन।
हजुर।
खासमा अहिले तपाईँले भनेको पैसाको कारणले गर्दा चाहिँ बाउलाई चाहिँ यसरी बन्चरो प्रहार गरेर मारे भन्ने कुरा हो भन्नुभएको छ नि त।
हजुर। हजुर।
त्यो पैसाको कारणले गर्दा हो सर।
हजुर। पैसा।
उहाँले चाहिँ विवाह पनि गरिसक्नु भएको छ उहाँले?
विवाह गर्नुभएछ सर, दुईटा छन् छोराछोरी।
गर्नुभएको छ? दुईवटा छोराछोरी है।
हजुर।
एउटा चाहिँ घरको जेठो पाखो जिम्मेवार व्यक्ति भएर चाहिँ एउटा चाहिँ बुबालाई चाहिँ यो बुढेसकालमा लगभग पाल्ने उमेरमा चाहिँ बुबालाई चाहिँ सहारा हुने टाइममा चाहिँ आफ्नै बाउको हत्या गर्नु भनेको त यो एकदम आपराधिक महाअपराधी हो नि त।
हजुर, त्यो त महाअपराधी भयो सर।
दर्शकबिन, उहाँको भाइले भनिसक्नु भएको छ जुन छोरा विलास राणा हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नै बुबा ठग्गु राणालाई चाहिँ बन्चरो हानेर चाहिँ हत्या गर्नुभएको छ। खास हत्या गर्नुमा चाहिँ लेनदेनको पैसाको कारणले गर्दा चाहिँ हत्या गरेको भन्ने कुरा उहाँको भाइले खुलाइसक्नु भएको छ। उहाँको एउटा यो राणा थारूमा के खालको हुँदो रहेछ भने चाहिँ एउटा चाहिँ परिवारमा चाहिँ घर खर्च चलाउने अथवा उहाँ चाहिँ घरको जेठो छोरा हुनुहुँदो रहेछ र अहिलेसम्म घर खर्च चाहिँ बाउले चलाइराख्नु भएको रहेछ, तर चाहिँ उहाँले चाहिँ घर खर्चको हिसाब किताब माग्नु हुँदो रहेछ, तर त्यही पैसाको लेनदेनको कारणले गर्दा चाहिँ उहाँले चाहिँ आफ्नै बाउलाई बन्चरो प्रहार गरेर चाहिँ हत्या गरेको भन्ने कुरा चाहिँ उहाँको भाइले चाहिँ भनिसक्नु भएको छ। अनि यस्तो घटना घटेछ हेर्नुहोस्, कञ्चनपुर जिल्लाको लालझाडी गाउँपालिका वार्ड नम्बर 2 को यो कन्जु भन्ने ठाउँमा हेर्नुहोस्, अहिले धेरै ठाउँमा कहिले श्रीमानले श्रीमतीलाई, कहिले श्रीमतीले श्रीमानलाई, कहिले बाउले छोरालाई, यस्ता घटनाहरू धेरै ठाउँमा घटिसकेका छन्। दर्शक हेर्नुहोस्, अहिले मान्छेहरू मान्छे भएनन्, दानव जस्तो भइसकेका छन्। हेर्नुहोस्, आफ्नो बाउलाई नचिन्ने, आफ्नो आमालाई नचिन्ने हरेक कुराहरू घटनाहरू यस्ता ठाउँ ठाउँमा भइरहेका छन्। हेर्नुहोस्, त्यसैले हामीले यस्ता आपराधिक क्रियाकलापलाई चाहिँ स्थानीय सरकार र यो नेपाल सरकार र प्रशासनले धेरै कुरा ध्यान दिनुपर्ने कुरा आवश्यक छ। हेर्नुहोस्, अनि प्रहरी चाहिँ कति बजे पुग्नु भएको थियो ल घटना भन्नुहुन्छ?
प्रहरी चाहिँ 10, 10:30 बजीतिर।
10:30 बजे।
हजुर।
यो घटना छ नि ठ्याक्क चाहिँ 9 बजे घट्यो होइन, 9:30 बजीतिर।
हजुर। हजुर।
त्यसपछि तपाईँले प्रशासनले कति बजे खबर गर्नुभयो?
हजुर, मैले प्रशासनमा पहिला वडा अध्यक्षलाई फोन गर्यो। हजुर।
दादालाई?
हजुर, फेरि वडा अध्यक्षले मलाई नम्बर दियो प्रशासनको, फेरि म प्रशासनलाई फोन गर्यो सर।
हजुर हजुर, प्रशासन गर्नुभयो तपाईँले?
हजुर।
यहाँ पुग्नुभयो, यहाँ प्रहरी पुग्नुभयो।
हजुर। प्रहरी पुग्नुभयो।
अनि प्रहरी आउँदासम्म तपाईँको जुन भतिजा छ नि विलास राणा यहीँ हुनुहुन्थ्यो कि भागिसक्नु भएको थियो?
हजुर। ए, त्यहीँ थियो सर।
त्यहीँ बस्नु भएको थियो?
हजुर, त्यहीँ हल्ला गर्दै थियो घरैमा।
प्रहरी आउँदासम्म नि हल्ला गर्दै हुनुहुन्थ्यो?
त्यतिखेर गरे थिएन, पहिला गरे थियो।
प्रहरी गर्नुभएको थियो।
हजुर।
प्रहरी आइसकेपछि बन्चरो समातेर बसिराख्नु भएको थियो कि त्यस्तो हतियार
नै, बन्चरो त हातमा थिएन, त्यहाँ राखेको थियो।
त्यहाँ राख्नु भएको थियो?
हजुर।
पछि प्रशासन आइसकेपछि पनि त्यहीँ बस्नुभएको थियो?
हजुर, त्यहीँ थियो।
त्यहीँ बस्नुभएको थियो।
हजुर।
त्यसपछि प्रशासनले उहाँ लगेर जानुभयो।
हजुर।
भनेपछि तपाईँको भतिजा त्यस्तो अपराधिक क्रिया गरेर यसरी बाउलाई मार्नु भएको छ, निठोर भएर चाहिँ बसिराख्नु भएको त्यहीँसम्म छ।
हजुर, त्यतिखेर त्यो त धेरै घमण्डमा थियो सर, एकदम घमण्डमा।
एकदम के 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 भनिरहेको थियो नि उहाँले?
धेरै भन्नुभयो त्यो, कोही मान्छे कसले आउँछ बचाउन मलाई, उहाँलाई त्यसलाई म हानिदिन्छु भन्दै थियो।
मसँग मेरो अगाडि जो आउँछ हानिदिन्छु भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर।
प्रशासन आइसक्यो त्यस्तो कुरा गर्नुहुन्थ्यो कि चुप लागेर बस्नु भएको थियो?
नै त्यतिखेर त चुप्पै लागे बसेको थियो। त्यतिखेर फेरि भन्नुभएको थियो सर, कसले पुलिस केस गरेको छ यो,
ए
कसले फोन गरेको छ भनेको थियो। फेरि हामी केही भनेन सर।
भनेपछि कसैले फोन पुलिसले गरेको भने मलाई पनि हान्छु भन्ने कुरा गर्नुभएको थियो।
त्यस्तो भनेको थिएन, त्यस्तो भनेको थिएन। त्यति भनेको थियो कि कसले पुलिस केस गरेको छ।
कसैले चाहिँ पुलिस केस गर्यो भन्ने कुरा मात्रै गर्नुभयो।
हजुर हजुर।
के छ त अहिले चाहिँ यो तपाईँको यो कन्जु गाउँमा चाहिँ यस्तो घटना घटिसकेको छ, जुन चाहिँ छोराले चाहिँ आफ्नै बाउले यसरी हत्या बन्चरोले हान्ने हत्या गरेका छन्। के छ अहिले तपाईँको समाजमा चाहिँ यो डर त्रास त झन् बढ्ने भएन र यसो?
त्यही त अब त डर त धेरै छ सर। अब त्यस्तो त अरू पनि सिक्छन्, त्यस्तो
जस्तै अब छोरा र बाउ बिचको विश्वास त रहेन नि त, अब त
अब रहेन।
यो घटना घटिसकेपछि भोलि रहेन नि त।
हजुर, त्यो ठाउँमा त अब रहेन नि।
अब भोलिका दिन त अन्य छोराले पनि अन्य बाउले पनि घटना घटाउन सक्छ भन्ने कुरा त बुझ्यौ नि त यसरी त
हजुर। हजुर हजुर। अब एउटा छोराले आफ्नो बुवालाई हान्या छ, अर्को पनि हान्न सक्छ सर।
भन्ने कुरा आयो नि त।
आयो नि।
के चाहनुहुन्छ लगभग अब अहिले तपाईँको जुन भतिजा चाहिँ अहिले इलाकामा हुनुहुन्छ होइन, प्रशासनमा हुनुहुन्छ, उहाँलाई चाहिँ अब के छ अहिले?
हजुर
उहाँले चाहिँ तपाईँले चाहिँ मुद्दा दारी गरिसक्नु भएको छ,
हजुर। मुद्दा त हिजो चाहिँ गरेको छु।
हिजो गर्नुभयो, अनि सब चाहिँ हिजो ल्याइसक्नु भयो, दाह संस्कार भइसक्यो सबको।
हजुर हजुर। सबै भएछ सर।
अब चाहिँ जो तपाईँको जुन अपराधी नै भनौँ अब हामी, तपाईँको भतिजो अपराधी नै जुन भाग्न पाएन, जुन छोपियो होइन, उसलाई चाहिँ जो कडाभन्दा कडा सजाय भोग्नुपर्छ उहाँले होइन।
हजुर हजुर। अपराधी भयो नि अब त। हजुर हजुर।
जुन यस्तो आफ्नै जन्मदिने बाउलाई चाहिँ यसरी हत्या गर्नुभएको छ,
अब
प्रशासनबाट पनि जोस उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय होस्।
मेरो भनाइ के छ सर, अब त्यो यस्तो अपराधीलाई त जीवनभर सर जन्म कैद सजा हुनु पर्यो सर।
हजुर, जन्मकैद
त्यस्तो अपराधीलाई त कहिले छोड्नुहुन्न।
भएन, छोड्नु भएन।
हजुर।
आफ्नै जन्म दिने बाउलाई यसरी मार्नु भनेको
त्यस्तो छ सर, आफ्नो जन्म दिने बाउलाई हानिसकेका छ, त्यो त अपराधी अर्कालाई पनि हान्न सक्छ नि।
हजुर हान्न सक्छ, भोलि बिहान छुट्यो भनेपछि अन्य कुरा तपाईँ पनि हान्न सक्छ भन्ने कुरा।
हजुर हजुर हजुर।
अब हरेक कुरा छरछिमेकको समाजमा त भोलि बिहान हत्या धेरै फैलाउन सक्ने कुरा हुनुभयो नि त, यदि छुट्यो भन्यो भने त।
त्यही त, त्यही कुरा आयो नि सर।
हजुर,
आफ्नो बुवालाई हानिसकेका छ त अर्कालाई किन छोड्ने त उनले।
त्यही भएर उहाँलाई चाहिँ जन्मकैदको सजाय होस्।
हजुर, मेरो भनाइ के छ, उनलाई जन्म कैदको सजा।